जनताले आफ्ना प्रतिनिधिद्वारा बनाउने संविधान भनेको कुरा पनि संविधान बनेको छ। अब यो संविधानको कार्यान्वयन र समृद्धिको दिशामा जाने बेला आएको छ। त्यसैले ठुला ठुला परिवर्तनको नेपाली कांग्रेसकै नेतृत्वमा परिवर्तन भएका छन्। मैले भने 7 साल, मैले भने 46 साल, 64 65को आन्दोलनबाट यो चाहिँ 63, 64, 62, 63, 64को आन्दोलनबाट चाहिँ यो संविधान सभा संविधान नेपाली कांग्रेसको नेतृत्व भएको छ। अब यो देशमा यो प्रजातन्त्रलाई स्थायी रूपमा स्थापित गर्नु छ, कसैले प्रश्न नसक्ने प्रजातन्त्र स्थापित गर्नु छ र साथै यो समृद्धि स्थापित गर्नु छ यो देशमा।
मेरो गरेको के गरेको कि सोध्नु मेयर हो,
त्यसैले सम्पूर्ण कुराहरू नेपाली कांग्रेसको नेतृत्वमा भएको छ। अहिले पनि यो देशमा समृद्धि ल्याउनु छ भने,
एउटा महिला त्यसो सर गरेर विजेताले अर्को राजेश गिरी भन्ने सुनसरीको तेरो काठ बोकेर फलाना पाल्छु भने त्यहाँबाट लगेर नगरी चोपट्टै गरेर मैले नै फाइन बेला भन्दा हजुर गर्न गरी आक्रमण
प्रजातन्त्रलाई स्थायी गर्नु छ भने नेपाली कांग्रेसकै नेतृत्वमा मात्रै सम्भव छ। त्यसैले नेपाली कांग्रेस विजयी हुन आवश्यक छ। धेरै मैले भन्नु के थिएन, धेरै कुरा भनिसकेको छु।
लगाइदिन्छ।
अहिले देश बडा अप्ठ्यारो अवस्थामा छ। एकातिर प्रजातन्त्र विरोधी शक्तिहरू एक भएका छन्, तर यो
मेरो आङ्गेल
जो राजेश गिरी सोझो छ त।
सोध
कम्युनिस्ट अधिनायकवादतिर देश जाला भन्ने कुरा सबैलाई विश्वास छ।
उहाँ
बुवाले छ सोध।
त्यसैले यो बेला डर त्रासबाट मुक्त समाज, 7 सालको क्रान्तिपछि भयो जो साराको डर त्रास थियो, पञ्चायतको डर त्रास थियो, त्यस्तै राजा ज्ञानको डर त्रास थियो।
पाउनुपर्छ नि त।
त्यो डर त्रासबाट मुक्त समाज हामी बनायौँ। तर भोलि कम्युनिस्ट शासन आयो भने फेरि डर त्रासकै शासन हुनेछ। त्यसैले डर त्रासबाट मुक्त समाज, एउटा मानव अधिकारबाट पूर्ण चाहिँ राष्ट्र, मौलिक अधिकार, एक्सप्रेसनको अधिकार, लेख्ने विचारको स्वतन्त्रता सहितको प्रजातन्त्रको आवश्यकता छ। त्यसैले नेपाली कांग्रेस मात्रै एउटा देशमा छ, यो शक्ति छ, यो ताकत छ, यो पार्टी छ, जसले सबलाई ग्यारेन्टी गरेको छ। 7 सालमा बीपी कोइराला गणेश मानसिंह सुमन श्रेष्ठले क्रान्ति गरेर भोलिपल्ट बीपी कोइराला मुर्दाबाद भन्ने अधिकार समेत दिएको भएको उहाँले। तर कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार? पाउँछ? तानाशाही शासनमा कहाँ पाउँछ मुर्दाबाद भन्नु पाउँछ? अन्याय भयो भने पाइन्न, बोल्नु पाइन्न।
मलाई पनि नराम्रो
त्यस कारण चाहिँ भोलि यो ठुलो कुरा यो मानव अधिकार हो।
किन भन्नु?
यो मानव अधिकार आएन भने के हुन्छ? त्यसैले कांग्रेस पार्टी कसैलाई मन परोस् नपरोस्, तर आवश्यकता भइसक्यो देशको लागि। कांग्रेस पार्टी जित्यो भने सम्पूर्ण खतम हुन्छ, यहाँ डर त्रासको साम्राज्य हुन्छ। त्यसैले डर त्रासबाट मुक्त समाज बनाउनु छ, मानव अधिकारबाट सुसज्जित बनाउनु छ, सेल्फ रेस्पेक्ट, सेल्फ डिग्निटी र स्वाभिमान, स्वतन्त्रता, मानव अधिकार, स्वाभिमान युक्त समाज बनाउन आवश्यक छ। त्यसैले जहाँ मानिसको, मनुष्य मानिसको, नागरिकको अधिकार सम्मानको रक्षा हुन्छ, अधिकार सुरक्षित हुन्छ, त्यो केवल प्रजातन्त्र मात्रै हुन्छ, त्यो केवल नेपाली कांग्रेसकै नेतृत्व गर्ने सरकारद्वारा गर्न सक्छ। त्यसैले अहिलेको बेला प्रजातन्त्रलाई बचाउनका लागि, प्रजातन्त्रमा आएको खतरालाई हटाउनका लागि नेपाली कांग्रेस अर्को शक्ति नै छैन, लोकतन्त्रलाई बचाउनका लागि अर्को शक्ति नै छैन। त्यसकारण लोकतन्त्र अहिले नेपालको भविष्यका लागि, नेपालको जनताको अधिकारका लागि, नेपालको समृद्धिका लागि लोकतन्त्र आवश्यक छ। त्यसैले यही मञ्चबाट म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरूलाई म के अपिल गर्न चाहन्छु भनेदेखिलाई, जनताको यो देशको मालिक हो जनता, यो मालिकत्व स्थापना गर्न डर त्रासबाट मुक्त शासन चाहिन्छ। डर त्रासबाट मुक्त शासन नेपाली कांग्रेसले दिन सक्दछ। त्यसैले मानिसलाई, मनुष्य जातलाई, हरेकलाई, इन्डिभिजुअललाई यो देशको मालिक, यो देशको चाहिँ मालिक बनाउनु केवल कांग्रेस मात्रै सक्दछ। त्यसकारण कांग्रेस जित्यो भन्ने मात्रै डर त्रासबाट मुक्त समाज बन्छ। कांग्रेस जितेपछि मात्रै हरेक नेपाली आफूलाई देशको मालिक ठान्न सक्दछ। त्यो चाहिँ त्यो स्वाभिमानयुक्त नेपाली, त्यो राष्ट्रलाई पनि स्वाभिमानयुक्त राष्ट्र बनाउन सक्छ। त्यस्तै नेपाल हिमाल पहाड मधेस सबैलाई जोड्ने एउटा मात्रै पार्टी हो नेपाली कांग्रेस। यहाँ चाहिँ मधेसी पहाडको झगडा गराउने, जात जातिको झगडा गराउने, सबका मेलमिलाप गराउने, मिलाउने, सबैलाई एउटा सद्भावनापूर्ण तरिकाले यो देश सबैको हो। मधेसीको देश हो, आदिवासीको देश हो, जनजातिको देश हो, दलितको देश हो, महिलाको देश हो। सबैलाई बराबर हक र इज्जत र प्रतिष्ठा भागीदार छन्। ती सबैलाई चाहिँ आज चाहिँ स्वाभिमानका साथ अगाडि बढ्ने केवल प्रजातन्त्र मात्रै सक्दछ, त्यो नेपाली कांग्रेस मात्रै दिन सक्दछ। त्यसैले यो सबैको देश हो, सबैलाई एउटा सुरक्षित, सबैलाई चाहिँ एउटा आत्मसम्मान साथ बाँच्न पाउने, तर सबैले एउटा सुरक्षित मात्रै होइन, सबैले एउटा डिग्निफाइड एउटा चाहिँ स्वाभिमानी नागरिकमा बाँच्न पाउने अधिकार प्रजातन्त्र मात्रै हुन्छ। त्यो प्रजातन्त्र, त्यो लोकतन्त्र नेपाली कांग्रेसले मात्रै बचाउन सक्छ, नेपाली कांग्रेस मात्रै त्यसलाई त्यसको सुनिश्चित गर्न सक्छ। त्यसै कारण नेपाली कांग्रेस आज आवश्यक छ सबको लागि, हरेक जनताका लागि, स्वाभिमानी नेपाली सबैका लागि, राष्ट्रिय एकताका लागि, यो चाहिँ साम्प्रदायिक सद्भाव बढाउनको लागि पनि, साम्प्रदायिक सद्भाव बढाउनको लागि, जातीय सद्भावना बढाउनको लागि, क्षेत्रीय सद्भावना बढाउनको लागि, हिमाल पहाड मधेस सबैलाई एक गरेर जोड्नको लागि केवल नेपाली कांग्रेस मात्रै सक्दछ। नेपाली कांग्रेसलाई मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वास छ। त्यस कारण नेपाली कांग्रेसले मात्रै यो देशको बाहुल्य सम्हाल्न सक्छ, नेपाली कांग्रेस मात्रै विकास गर्न सक्दछ, समृद्धि ल्याउन सक्छ। किनभने नेपाली कांग्रेसलाई मात्र अन्तर्राष्ट्रिय ताकतले विश्वास गर्छ, नेपाली कांग्रेसले मात्रै सक्दछ। नेपाली कांग्रेसले सम्पूर्ण ठाउँबाट सहयोग ल्याएर नेपाललाई समृद्धि निर्माण गराउन सक्छ र प्रजातन्त्रको चाहिँ सुनिश्चित गर्न सक्छ। त्यसै कारण आज चाहिँ यहीबाट म अपिल गर्न चाहन्छु, नेपाली कांग्रेस देशका लागि आवश्यक छ, प्रजाका लागि आवश्यक छ, मानवीय स्वाभिमानका लागि आवश्यक छ, मानव अधिकारका लागि आवश्यक छ र सम्पूर्ण नेपालीका लागि आवश्यक छ, राष्ट्रिय समृद्धिका लागि नेपाली कांग्रेस आवश्यक छ, जातीय सद्भावना नेपाली कांग्रेस आवश्यक छ, राष्ट्रिय एकता राख्न लागि पनि नेपाली कांग्रेस एक हुन आवश्यक, विजय हुन आवश्यक छ। त्यसै कारण नेपाली कांग्रेसलाई विजय गराउन लागि सम्पूर्ण आदरणीय पत्रकार मित्रलाईदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइलाई यहीँबाट अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।